नमस्कार, म क्षितिज सुवेदी। यो प्लस टू एनइबी बिजनेस म्याथमेटिक्सको इक्जामको क्वेसन सल्भ गर्ने क्रममा छु र मसँग यहाँ इक्जाममा सोधेको क्वेसन छ है। Find the derivative of root under 3x plus 1 minus root under 3x minus 2 छ। यसको डेरिभेटिभ निकाल्नु पर्ने कन्डिसन छ। सो यसको स्टार्ट गरौँ। प्रिभियस क्लासहरूमा मैले सबै यसमा युज हुने टर्महरूको र फर्मुलाहरूको मैले मिनिङहरू एक्सप्लेन गरिसकेको छु। यसमा मैले सल्भ गरेँ डाइरेक्ट why मानेलाई मैले 3x plus 1 minus 3x minus 2 है। यो भनेको सिम्पली y equals to कति पनि लेख्नु पाएँ, 3x plus 1 को पावर यो 1 by 2 minus 3x minus 2 को पावर 1 by 2। Differentiating गरेँ विथ रेस्पेक्ट टु एक्ससँग। So differentiation of y with respect to x गर्दा differentiation of 3x plus 1 को power 1 by 2 minus 3x minus 2 1 by 2 with respect to dx है। भनेपछि यतिसम्म पुऱ्याएँ मैले। रुट अन्डर थियो, त्यो रुट अन्डरलाई 1 बाई 2 पावरमा गरेँ। अब के हुन्छ भने बिचमा प्लस माइनस भन्नेलाई के गर्न पाइन्छ, बिचमा प्लस माइनस भन्नेलाई सम रुल लगाउन पाइयो। अनि सम रुल लगाउँदा एउटा पार्ट यो, अर्को भी भयो। भनेपछि डिफ्रेन्सेस अफ 3x plus 1 को power 1 by 2 dx minus differentiation of 3x minus 2 को पावर 1 बाई 2 dx। अब यो यहाँ रुट अन्डरै राख्नु पनि केही फरक पर्दैन त, यहाँ आइसक्यो अब जसरी पनि रुट अन्डर हटाउनु पर्छ, किनभने पावर रुल लगाउनु पऱ्यो। अब पावर रुलमा हामी लगाउँदा यहाँ 3x plus 1 छ, यहाँ कति मात्र छ, एक्स मात्र छ। अब मैले इन्ट्रोडक्सन क्लासमा के भन्छ नि, यो चेन रुल कसरी लाउने त्यो मिनिङ गरेको थिएँ। जस्तै डिफ्रेन्सिएसन अफ एक्सको power n with respect to x छ भने यसलाई एन एक्सको पावर एन माइनस 1 लेख्न पाएँ। यहाँ जे बेस छ विथ रेस्पेक्ट टु त्यही हुनु पऱ्यो। डिफ्रेन्सिएसन अफ जेडको power n with respect to यहाँ एक्स छ भने यसलाई चलाउन पाइएन, यहाँ के नै हुनु पऱ्यो, जेड नै हुनु पऱ्यो। भनेपछि अहिले पावर 1 बाई 2 छ, अब यो पावर लगाउने यहाँ 3x plus 1 base भयो, यसमा एक्स मात्र भयो, यसलाई मिलाउँदा 3x plus 1 को power 1 by 2 3x plus 1। यो मैले के गरेको अन्त बेस मिलाएको, यो त मैले थपेको टर्म है। यो थपेको टर्म भनेपछि differentiation of 3x plus 1 with respect to dx। अब यो क्यान्सल आउट हुँदा यो अपन यो नै हो माइनस, अब यसमा पनि differentiation of 3x minus 2 को power 1 by 2 dx into, अब यसलाई बेस सेम बनाउनु कति चाहियो, 3x minus 2 अनि differentiation of 3x minus 2 dx। भनेपछि अब यो सिम्प्लिफाई गर्दा 1 by 2 power 3x plus 1 को power 1 by 2 minus 1 into यो 3x plus 1, 3x को गर्दा त्यहाँ 3, 1 को गर्दा 0 भयो, भनेपछि यति भयो माइनस यसको पनि 1 बाई 2 पावर अगाडि आयो 3x minus 2 को power 1 minus sorry 1 by 2 minus 1 into 3x को गर्दा 3 1 बाई 2। अब यो 3x plus 1 को power minus 1 by 2 into 3 भनेपछि यो 3 र यो 2 मल्टिप्लाई 3 बाई 2 भयो, अनि माइनस यो पनि 3 इन्टु 2 गर्दा 3 बाई 2 भयो, अनि 3x minus 2 को पावर 1 बाई 2। यति भइसकेपछि अब यसलाई के गर्नु पायो भने यो माइनसमा, अब माइनस पावरमा छ नि यसलाई बटममा राख्नु पायो भनेपछि तल डिनोमिनेटर पावरमा लैजानु पायो 2। अब यो कति भयो त भन्दा यो यसलाई मैले यता लेखेँ जस्तै 3 बाई 2 1 अपन यो पावर नेगेटिभमा छ त्यो तल 3x plus 1 को पावर 1 बाई 2। अब पावर 1 बाई 2 भनेको रुट अन्डर हो, त्यही यसलाई मैले 3x plus 1 को पावर यसरी रुट अन्डर बनाइदिएँ, अनि माइनस 3 बाई 2 यो पनि 3x minus 2 को पावर 1 बाई 2 हुन्छ, यसलाई रुट अन्डर राख्यो भने पावर रुट अन्डर यसरी रुट अन्डर भनेपछि 3 बाई 2 कमन एन्सर आएको थियो 1 upon 3x plus 1 minus 1 upon 3x minus 2। यसरी यो सल्भ गरेँ, डेरिभेटिभ निकालेँ, इक्जाममा सोधेको क्वेसन। नेक्स्ट क्लासहरूमा अरू क्वेसन सल्भ गर्छु। यो क्लास यति नै।